हेलो एभ्रिवान, सेवा नमस्ते सबैलाई। म हजुरकै प्यारी रेस्क्यु राई फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। अब आज चाहिँ विश्वकर्मा पूजा, त्यही भएर भ्लग धेरै दिन भयो नि त भ्लग नआएको। अनि आज चाहिँ बनाइदिउँ भनेर यहाँ स्टार्ट गरेको हुने बित्तिकै साइकल लड्यो। अनि हाम्रो चाहिँ अहिले यस्तो छ तयारी। यसको चाहिँ अलिकति स्ट्यान्डले काम गर्दैन, त्यही भएर चाहिँ यहाँनिर यस्तो छ है हाम्रो चाहिँ। अब यहाँनिर मामु आज भाइको पनि बर्थडे हो, त्यही भएर मामु चाहिँ पुरा लेखेको लेखेको हुन्छ कि के हो, खै के लेख्दै हुन्छ। अब चाहिँ यहाँनिर हाम्रो यसलाई चोखाउनु पऱ्यो नि त पूजा गर्नुभन्दा अगाडि। अनि यहाँनिर सफा गर्दै हुन्छ। यहाँ माथि माथि यो त हिजै पनि धुन त धोएको, सरर गरिदिनु अगाडि। यस्तो छ है हाम्रो चाहिँ अब। नयाँ भयो साइकल पनि, अब यसलाई पनि। यो चाहिँ हाम्रो बाबाको साइकल। यहाँ हाम्रो बाबु चाहिँ पुरा अब रेडी गर्दै हुन्छ। नरिवल पनि फुटाउनु पर्यो। यहाँ चारो पाक्दैछ हाम्रो। हाम्रो चाहिँ अब पूजा गर्नु स्टार्ट।
नानी पनि, नानीहरू पनि।
खुट्टादेखि गर्ने पहिला, पाउदेखि पूजा गर्ने अब उसको चक्कामा।
यो बाबा।
यत्तिकै।
कहिले सुरुमा नरिवल फुटाउने हो कि?
रिबन लगाइँदैन।
रिबन लगायो, त्यो नरिवल फुटाउनु।
अनि यहाँ स्वस्तिक चिन्ह बनाउनुपर्छ, अनि नरिवल फुटाउनुपर्छ।
स्कुटरलाई मात्रै रिबन चाहिँ?
अँ। रातोले कि पहेँलोले गर्नु स्वस्तिक?
रातो पनि गरेको देखिएको छ।
रातो पहेँलो मिसाएर गर्नु न।
अब त्यसो गरेर लगाउन, कुनै ठाउँ रातो, कुनै ठाउँ।
ढल्यो, ढल्यो।
उता लैजाऊ न, हो त्यता त ढल्कन।
त ढले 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 भयो।
छोरी त के बोल्ने अन्त नि, अब यो आफू कुराहरू राख्नु पो पर्छ होइन।
अब यो चाहिँ पहिला अलिक लामो थियो, अहिले चाहिँ यो अलिक छोटो मैले ल्याएको छु। अब भइ त हाल्छ।
कुन खालको अबिर हो यस्तो डल्लो परेको जान्छ?
अनि यो
एक्सिडेन्ट भएको छैन। अब यसरी नै यो अब चलाउन्जेल कहिले पनि एक्सिडेन्टहरू नहोस्, नराम्रो नहोस्, सधैँ राम्रो राम्रो मात्र होस्।
नहोस्।
यो स्कुटरले अब नयाँ नयाँ बाटोमा पनि लगोस्, घुम्न पाइयोस् धेरै, जिन्दगीको मोडमा पनि नयाँ गन्तव्यहरूमा पुग्न पाइयोस्। आज विश्वकर्मा पूजाको लागि चाहिँ यही हो मेरो अब
शुभकामना।
शुभकामना आफैले आफैलाई।
अनि यो समग्र यो जस्तै गाडीहरू, यो मोटरसाइकल, स्कुटर लगायत यो सम्पूर्ण यो के भन्छ, यो मेकानिकल यो सवारी साधनमा चढ्ने व्यक्तिहरूलाई चाहिँ के शुभकामना, विश्वकर्माको उपलक्ष्यमा के शुभकामना दिने छोरी? ल।
विश्वकर्मा पूजाको हार्दिक मङ्गलमय शुभकामना सबैलाई। त्यो औँलाले होइन।
रातो पातलो पो भयो है, बाक्लो बनाउनुपर्छ।
त्यो
यो पातलो भयो।
ए, स्वस्तिक चिन्ह चाहिँ।
हुन्छ,
अलिक लामो एकछिन है, यो म अलिक बाक्लो लाएर ल्याउँछु।
हुन्छ होला, त्यतिको पानी बढी हालिहाल्छ जहिले पनि।
स्वस्तिक चिन्ह नि भन्यो, ढोक्नै रहेको छैन। अब हामी यहाँ नरिवल फुटाउँछौँ, अनि त्यसपछि अगरबत्ती पनि बाल्छौँ,
त्यसपछि त्यो
अनि त्यसपछि चाहिँ हाम्रो यो स्पेसल छ।
यो त नानी कालोमा त कस्तो पो देखिँदो रहेछ है रातो।
त्यति नफुल्ने ऊ पहेँलोले फुल्दो रहेछ।
हाम्रो बाबाले चाहिँ फाइनली नरिवल पनि पर्सिसक्नु भएको छ। यहाँ हेर्नु, नरिवलको पानी चाहिँ यहाँ छ, एकैचोटि नै फुटाउनु भयो। अब अगरबत्ती नरिवल चाहिँ यहाँनिर छ, त्यो चाहिँ खिच्न पाइएन किनभने यहाँनिर गाह्रो भयो।
उता बाउनु रहेछ।
स्कुटी पनि समाउनु पर्ने भयो, साइकल पनि समाउनु पर्ने भयो, भिडियो खिचिदिने मान्छे भएन।
खै त अनि लड्डु चढाइनस् त, यहाँ चढाइसकिस्?
बाबाले यहाँ पूजा गरिसक्नुहुन्छ नि,
है त। अब यो हाम्रो सवारी साधनहरू
दुइटा हातले गर्नु न।
बाबालाई दिन बिहानै पछि मन्दिर लानु पर्ने भयो।
ल।
अब एकचोटि होइन,
अब पूर्व फर्केर
यतापट्टि, यता आउनु न, पछाडि चाहिँ ब्याग सर्नु हुँदैन यता।
यता यता पछाडि जानु हुँदैन हो, यता
बाबाभन्दा धेरै त मलाई ज्ञान रहेछ। अब यसरी पुरा यतापट्टि फर्क्नु न।
अब के यताबाट यताबाट
फर्केर अनि ढोक्नुपर्छ। शुभ गर्ने नमस्कार गर्ने।
ढोक्नु न।
अनि यता पनि होइन,
त्यो त त्यहाँ नराख्नु,
एकछिनको लागि होला, भएन त सक्यो।
कतिवटा हुँदो रहेछ, चारवटा मात्रै हुँदो रहेछ।
यहाँ मुनि गाड्दा हुँदैन।
यहाँ नानी नपिउनु
छिटो छिटो चल्नु,
आयो एकअर्कालाई आशीर्वाद।
अलिक ढिलो
बुढो एकछिनमा चाहिँ यत्रो ब्लड प्रेसर बनाइहाल्नु।
पल्टनमा जस्ताले।
फाइनली हामीले चाहिँ अब पूजा पनि गरिसक्यौँ। अनि आज चाहिँ भाइको बर्थडे पनि हो, विश्वकर्मा पूजामा जन्मेको, त्यही भएर भाइलाई पनि ह्याप्पी बर्थडे टु you यहीबाट भन्न चाहन्छु। अनि तँलाई चाहिँ यो लड्डु तेरो लागि, तेरो बर्थडेको भाग है यो चाहिँ। अब म चाहिँ हाम्रोमा पूजा सकेर लागेको तल्लो घरतिर। अब तल्लो घरको हालत चाहिँ के रहेछ, हालचाल बुझौँ न त भनेर लागेको। के हुँदैछ त्यहाँ पनि पूजा गर्नुभयो कि भएन? हेलो बहिनी, हेलो भन्न त, यसो हात हल्लाइदेऊ न। कहाँ किन के किन गएको? रिचार्ज। म चाहिँ अब यहाँ तल्लो घरमा आएको कि मारुम चाहिँ यहाँनिर खोले पकाउँदै हुन्छ।
म भर्खर चारो पकाउँदैछु
अँ पूजा गरेर भ्लग गर्दै आएको।
सबैले देखाउनलाई।
खै हामीलाई चक्लेट।
भाउजूले पूजा गरिसक्नु भनेर आएको त। यहाँ त्यस्तो पनि छ क्या यो।
कसलाई हो देखाएको अनुहार न दनुहार के
केही हुँदैन।
तर्साउने बुढीको पनि के देखाइराखेको।
हाम्रो चाहिँ अब खाना खाने बेला भयो, सुतेर उठेर मस्तले। यस्तो छ आजको खाजा चाहिँ बनाउनु भएको छ हाम्रो प्यारो मामुले। मामुले धेरै धेरै धन्यवाद। साथीहरू, अब म चाहिँ लागेँ कहाँ भन्दाखेरि यो मल लिनलाई। अब म यस्तो रिपोर्टिङ गरौँ भनेर, गमलाहरूमा मल लगाऊँ भनेर, अब फुल्ने बेला नि हुन आँट्यो नि त, लगाऊँ भनेर यहाँ म मलमा आइरहेको छु। तपाईँहरू चाहिँ अलि अलिक सबै उयो भयो, पानी परेर गिलो भयो माटो, त्यही पनि गर्नु पर्यो, अलिअलि हुन्छ कि। अघिको चाहिँ उयो गोबर मल थियो, अब यो चाहिँ सुँगुरको मल हो। अनि यहाँनिर म आएर चाहिँ अब यहाँ चाहिँ अलिकति सुक्खा सुक्खा भयो। साथीहरू, मैले यहाँ रिपोर्टिङ गरिसकेँ। अब चाहिँ यहाँ पानी हाल्दैछु म। पानी हाल्नु पर्यो। यो एक दुई चार चारवटालाई गरिदिएको त्यस्तो भइरहेछ। अहिलेको अवस्था त्यस्तै छ। रात परिसक्यो।